नमस्कार। ताप्लेजुङ सरोकार केन्द्रले यही वैशाख 15 गतेबाट ताप्लेजुङदेखि टिप्ताला, सिजेमाताल, पाथिभरासम्मको भ्रमण गर्दैछ। आफ्नो संयोजकत्वमा जान चाहने सबैलाई समेटेर ताप्लेजुङभरि घुमाउने, ताप्लेजुङलाई चिनाउने अभियान सुरु गर्दैछ। यो मात्र होइन, ताप्लेजुङ सरोकार केन्द्रले यस अगाडि पनि ताप्लेजुङको पर्यटन विकासका लागि साथै अन्य क्षेत्रमा विविध काम गर्दै आएको छ। यो पछिल्लो कार्यक्रम हो। आज हामी ताप्लेजुङ सरोकार केन्द्रले अहिलेसम्म गरिरहेका गतिविधि र विशेष गरेर अब वैशाख 15 गतेबाट हुन लागेको यो अभियानका विषयलाई केन्द्रित रहेर ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँका अध्यक्ष बलबहादुर तामाङसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
ताप्लेजुङ सरोकार केन्द्र कस्तो खालको संस्था हो, अलिकति भनिदिनु न।
ताप्लेजुङ सरोकार केन्द्र चाहिँ भदौ 16 गते 2062 सालमा स्थापना भएको हो। यो संस्था चाहिँ एउटा सामाजिक संस्था, जिल्लावासीलाई एकीकृत गर्ने गरी हामीले स्थापना गरेका हौँ। यो चाहिँ स्थापना गर्दाखेरि चाहिँ डाक्टर भरत प्रधान पहिलो अध्यक्ष, त्यसपछि बालकृष्ण श्रेष्ठ, त्यसपछि चित्रगुप्त सावा, त्यसपछि टङ्क श्रेष्ठ र म अहिले गरिरहेको छु यसको अध्यक्षता। यो चाहिँ एउटा सामाजिक काम भएको हुनाले ताप्लेजुङ जिल्लाबाट काठमाडौँमा आउनुभएका स्थायी रूपमा बसोबास गर्ने अथवा पढ्न अन्य कामहरूको लागि आउनुहुनेहरूको लागि चाहिँ साझा एउटा भेटघाट गराउने ठाउँ, एउटा सहयोग गर्ने ठाउँ, एउटा आत्मीय विकास गर्ने ठाउँ पनि हो एउटा भने। एउटा चाहिँ अब स्थानीय तह नहुँदाखेरि, सङ्घीयता नहुँदाखेरि चाहिँ जिल्लाको साना साना कामहरू पनि, चाहे त्यो सडक बनाउने कुरा होस्, चाहे त्यो पुल पुलरेसा बनाउने कुरा होस्, त्यो ठाउँमा चाहिँ बनाउनका निम्ति चाहिँ सांसदहरू लिएर मन्त्रालय धाउने काम पनि हामीले गर्थ्यौँ। एउटा पुलको काम ताप्लेजुङ र काठमाडौँमा बस्ने ताप्लेजुङीहरूको बिचको चाहिँ एउटा पुलको काम र अन्य चाहिँ यहीँ बसेका व्यक्तिहरू बिचमा पनि एउटा भेटघाट गराउने काम चाहिँ यो संस्थाले गरिरहेको छ भने अन्य कुरा चाहिँ यो संस्थाले त्यहाँ चाहिँ तपाईँको ताप्लेजुङमा चाहिँ आगो लागि भयो, त्यस्तै गरेर बाढी पीडित बाढी गयो भने त्यस्तो दैवी प्रकोपको बेलामा पनि हामी चाहिँ एकीकृत भएर सहयोगहरू जुटाएर हामीले चाहिँ जिल्लामा सहयोग गर्ने काम गर्छौँ। त्यसकारण समग्रमा भन्नुपर्दा सामाजिक काम, समाजमा आवश्यक पर्ने, ताप्लेजुङलाई आवश्यक पर्ने अथवा काठमाडौँमा अप्ठ्यारो पऱ्यो भने ती कुराहरूलाई हामीले समायोजन गर्ने, बिरामीहरूलाई उपचार गर्न निम्ति सहयोग गर्ने, विद्यार्थीहरूलाई पनि अप्ठ्यारो पऱ्यो भने त्यसलाई सहयोग गर्ने भन्ने कामहरू गर्छौँ। र हामी चाहिँ प्रायः जसो वार्षिक रूपमा चाहिँ हामीले एउटा पिकनिक गरेर काम पनि गर्छौँ भने अर्को चाहिँ ताप्लेजुङ जिल्लालाई हामीले प्रचार प्रसार गर्नको निम्ति हामीले मेलाको रूपमा, महोत्सवको रूपमा यसरी पनि हामीले ताप्लेजुङलाई चाहिँ प्रचार प्रसार गरेर हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ
यो विशेष गरेर पछिल्लो समय पिकनिकलाई पनि एउटा प्रचार प्रसारको रूपमा, एउटा माध्यमको रूपमा लिएको छ। अब अहिले हामीले यो वैशाख 15 गतेबाट जुन अभियान चलिरहेका छौँ नि, यो चाहिँ कस्तो खालको अभियान हो, अलिकति प्रकाश पारिदिनु न।
हाम्रो ताप्लेजुङ जिल्ला चाहिँ एउटा पर्यटकीय स्थलको हिसाबले पनि राम्रो ठाउँ हो। हरेक क्षेत्रमा तपाईँको त्यो हिमाल को हिसाबले पनि हेर्ने हो भने तपाईँ कञ्चनजङ्घा त्यहीँ छ। त्यस्तै गरेर तपाईँको हामीले धार्मिक पर्यटकको हिसाबले हेर्ने हो भने पाथिभरा मन्दिर, अहिले मुकुलुङ पनि भनिन्छ, त्यहाँ पनि देखिन्छ र अरू अन्य ठाउँ पनि छ धेरै। त्यस्तै गरेर अर्को चाहिँ के भने ताप्लेजुङ यस्तो जिल्ला हो कि तपाईँको एउटा कम्युनिस्ट पार्टीको बहुदलीय जनवाद प्रतिपादन गर्ने मदन भण्डारीको जन्मघर पनि त्यहाँ भएको हुनाले एउटा हामी पार्टीको हिसाबले होइन कि यो चाहिँ तपाईँको कस्तो भने प्रतिपादन गर्ने भन्नु, कम्युनिस्ट पार्टीहरू चाहिँ हराइरहेको अवस्थामा चाहिँ बहुदलीय जनवाद भनेको के हो भनेर प्रतिपादन गर्ने व्यक्ति पनि ताप्लेजुङकै मान्छे। अनि हामी तपाईँको सांस्कृतिक रूपमा हेऱ्यो भने पनि तपाईँको संस्कृतिको धनी ताप्लेजुङ, विशेष गरी तपाईँको लिम्बू संस्कृतिको हिसाबले पनि त्यो धनी ठाउँ, सबै जात जाति पनि धनी ठाउँ भएको हुनाले, संस्कृति हिसाबले धनी भएको हुनाले त्यो क्षेत्रको प्रचार प्रसारमा हामीले पर्यटन विकासमा चाहिँ हामी लाग्नुपर्छ भनेर यो चाहिँ अहिले ताप्लेजुङ सरकार केन्द्रको तर्फबाट कोशी प्रदेश सरकारसँग हामीले भ्रमण वर्ष मिलाएर, कोशी भ्रमण वर्ष 2062 मिलाएर चाहिँ हामीले छलफल गरेर यो चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र यसमा चाहिँ खास गरी हामीले कोशी प्रदेश ताप्लेजुङलाई मात्रै नभएर सुनसरी, तपाईँको तेह्रथुम, त्यस्तै गरेर तपाईँको सङ्खुवासभा, ताप्लेजुङ सबै धनकुटा पनि हुने गरी चाहिँ हामीले चाहिँ एउटा प्रचार प्रसार अभियान चलाउँ भन्ने हिसाबले हामीले काठमाडौँमा बस्ने सबैभन्दा बढी मान्छेहरू जम्मा हुने ठाउँ र तराईको मान्छेलाई चाहिँ हामीले ताप्लेजुङमा पुर्याउने अभियानका रूपमा तिप्तलासम्म पुर्याउने हाम्रो अभियानको रूपमा हामीले थालनी गरेका हौँ।
यो अभियानले कसरी प्रचार हुन्छ?
पहिलो कुरा त अब डिजिटल जमाना छ, एउटा हामी भौतिक रूपमा त त्यहाँ जान्छौँ नै, तर त्यो डिजिटल्ली हामीले त्यहाँ खिचेका फोटोहरू, त्यहाँ बनाएका भिडियोहरूलाई चाहिँ हामीले एउटा डकुमेन्ट्री बनाएर हामीले चाहिँ देश विदेशमा पुग्ने गरी, त्यो नेपाली भाषामा मात्रै नहुन सक्छ, त्यो हिन्दी भाषामा पनि हुनसक्छ, त्यो अङ्ग्रेजी भाषामा पनि डबिङ गरेर हामीले चाहिँ एउटा बनाउन हाम्रो प्रयत्न हुनेछ। र त्यसो भयो भने ताप्लेजुङ आउनको निम्ति जसरी हामीले पहिला पाथिभरालाई हामीले प्रचार प्रसार गऱ्यौँ, कम मान्छे हुन्थ्यो, प्रचार प्रसारको लागि हामी जसरी लाग्यौँ, अहिले धेरै मान्छे पुग्नुहुन्छ पाथिभरामा, त्यसरी हामीले अहिले प्रचार गरिरहनु पर्दैन। त्यसै गरेर हामीले ओलङ चोलङ तिप्तला र घुन्सा, पछि भविष्यमा घुन्सालाई पनि हामीले प्रचार गर्नु पर्यो भने यो एउटा राम्रो माध्यम हो। त्यसो डिजिटल्ली हामी प्रचार प्रसार गर्नको निम्ति हामीले चाहिँ हाम्रो पिकनिकमै अब 5-6 हजार मान्छे भेला हुन्छ भनेपछि हाम्रो सबै ठाउँमा हाम्रो पहुँच छ, त्यो पहुँचको आधारमा हामीले यसलाई प्रचार प्रसार गर्नेछौँ।
जस्तो ताप्लेजुङका पर्यटकीय क्षेत्रहरू त पुराना हुन्, नयाँ बन्नेका होइनन्, जस्तो टिप्ताला, कञ्चनजङ्घा, कुम्भकर्ण, पाथिभरा होइन, अब यता तिनजुरे, मिल्के, जलजले, कोशी प्रदेशमा पर्यटकीय क्षेत्रहरू धेरै छन्। तर पनि कोशी प्रदेशमा घुम्न जाने एउटा अभियान पश्चिमबाट सुरु हुँदैन, काठमाडौँबाट हुँदैन, बरु मनाङ मुस्ताङतिर गइरहेका हुन्छन्। किन पूर्व अथवा कोशी प्रदेशमा घुम्नलाई कम गइन्छ अनि हामीले प्रचार गरेर चाहिँ आउन भनिराख्नुपर्ने वर्षेनी बाध्यता किन रहँदो रहेछ?
विशेष गरी अब हाम्रो पूर्वाञ्चल अथवा कोशी प्रदेशमा चाहिँ सडककै अभाव हो। जहाँसम्म हामीले सडक पुर्याउनु पर्थ्यो त्यो सडक अहिले तपाईँले भन्नु पऱ्यो भने ताप्लेजुङ बजारकै हिसाबले कुरा गर्ने हो भने 30 किलोमिटर पिच भएको धेरै अगाडि हो, जबकि सडक पुग्ने स्थितिले हेर्ने भने त्यो अन्नपूर्णैको कुरा होस्, जहाँसुकै कुरा होस्, तर हामी 43 सालमै हाम्रो सडक पुगेको अवस्था हो। त्यतिखेर वीरेन्द्र राजा हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको थियो होइन। त्यस कारण त्यसपछिको हामीले जति काम गर्नु पर्थ्यो सडकको लागि हामीले गर्नु पर्थ्यो, कनेक्टिभिटी नै हाम्रो कम भयो भन्ने लाग्छ मलाई। तर कोशी प्रदेशमै सगरमाथा पनि पर्छ। म सगरमाथामा जाँदाखेरि के देख्छु, उहाँहरूको एयरपोर्ट पनि एकदम व्यवस्थित, सडक पनि पुगिरहेको अवस्था, माथि गएर हेलिकप्टरमा गएर घुमेर फेरि आएर खाजा खाने ठाउँ पनि बनाएको अवस्था छ। त्यो चिज कञ्चनजङ्घा पनि गरिनु पर्थ्यो, त्यो कञ्चनजङ्घा त्यो एउटा भएन भन्ने कुरा हो। अर्को कुरा चाहिँ कञ्चनजङ्घा हाम्रो चाहिँ अलिकति धेरै रिस्ट्रिक्टेड एरियाहरू बनाएकोले पनि समस्या देखिन्छ। त्यो चाहिँ हुनुपर्ने रिस्ट्रिक्टेड एरिया, तर सर्टेन कुराहरू चाहिँ त्यहाँ निर्माण हुन देखिनुपर्छ। जस्तै भनौँ सगरमाथामा जाँदाखेरि तपाईँको रिस्ट्रिक्टेड एरिया हो त्यो पनि, तर माथि गएर चाहिँ होटलको व्यवस्था छ, त्यहाँ होटलमा खाने व्यवस्था छ, हेलिकप्टरमा जाने, त्यहाँबाट चाहिँ फेरि घुमेर आएर फेरि त्यहाँ खाने, त्यस्तो एक्टिभिटीहरू चाहिन्छ विदेशीहरूलाई अथवा नेपालीहरूलाई पनि अथवा पर्यटकहरूलाई। त्यस्तो कुराहरू चाहिँ हाम्रो ताप्लेजुङमा छैन। जस्तै तपाईँको अहिले टिएमजीको कुरा गर्नुभयो तपाईँले, तिनजुरे मिल्के जलजलेको कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो राम्रो ठाउँ छ त्यो, तर त्यहाँ तपाईँको सडकै पुगेको छैन। सडकको स्थिति हेर्ने हो भने आजभन्दा धेरै वर्ष अगाडि हामीले सडकको खोल्यौँ, तर अब त्यसलाई कालो पत्रे गर्ने अथवा त्यसलाई पक्की बनाउने काम चाहिँ भएन। त्यस कारण हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सडक यातायातको कारणले नै अहिलेको चाहिँ हाम्रो पर्यटन क्षेत्रहरू विशेष गरी अब भारतमा सबैभन्दा जनसङ्ख्या बढी छ, त्यो जनसङ्ख्यालाई चाहिँ ताप्लेजुङको तपाईँको यो बसन्तपुर गुफा हुँदै टिएमजी हुँदै ताप्लेजुङलाई घुमाएर ताप्लेजुङबाट फेरि तल के अरे इलाम हुँदै झर्ना पाएको भए एउटा सर्कल बन्थ्यो। त्यो बनेको भए चाहिँ ताप्लेजुङ अथवा त्यो कोशी प्रदेशको एउटा पर्यटनको विकास हुन सक्थ्यो भन्ने हो। त्यसकारण अहिले हाम्रो सडककै कारणले चाहिँ हामी पछि परेको भन्ने लाग्छ अहिले।
जस्तो हामीले त पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गरिरहेका छौँ, प्रचारको काम गरिरहेका छौँ, यो सँगसँगै जुन तपाईँले भन्नुभयो सडक विस्तार नहुँदा ओझेलमा छन्, हाम्रो यो अभियान चाहिँ त्यहाँ जाने मात्रै होइन, त्यो सडकहरू देखाएर चाहिँ तिनीहरूको विकासमा दबाब दिने पनि हो।
स्वाभाविक रूपमा हामीले त्यो अहिले पनि सडकहरू नभएको ठाउँमा अहिले हामी जहाँ तिप्तला जाँदैछौँ त्यहाँ पनि सडकहरू नबनेको, पुल नबनेको हुनाले हामीले भौतिक योजना मन्त्रीज्यूलाई पनि भेट्यौँ हामीले यहाँ। त्यस्तै गरेर हामीले परराष्ट्र मन्त्रीज्यूलाई पनि हाम्रो चाइना सरकारसँग चाहिँ कुरा गरिदिनु पर्यो भनेर हामीले छलफल गऱ्यौँ, उहाँलाई भेट्यौँ।
त्यसै गरेर हामीले 23 गते फर्किँदाखेरि चाहिँ हामीले जति पनि त्यहाँ भिडियो हुन्छ, त्यहाँ अप्ठ्याराहरू हुन्छन्, ती अप्ठ्याराहरूलाई चाहिँ चिरिदिनु पऱ्यो, अबको बजेटमा राखिदिनु पऱ्यो भनेर हामीले प्रदेश सरकारलाई पनि, मुख्यमन्त्रीलाई, त्यसै गरेर भौतिक योजना मन्त्रीलाई, त्यसपछि पर्यटन मन्त्रीलाई पनि भेट्ने गरी हामी चाहिँ छलफल अगाडि बढाउने गरी हामीले एउटा ज्ञापन पत्र पनि तयारी गर्दैछौँ। त्यसकै आधारमा हामी उहाँहरूलाई भेटेर हामी छलफल गर्छौँ र आगामी बजेटमा राखिदिनु पऱ्यो। ताप्लेजुङको विशेष गरी कोशी गौरवको आयोजनाको रूपमा कमसेकम ताप्लेजुङलाई एउटा दुईवटा चाहिँ राखिदिनुहोस् भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
जस्तो अहिले त सङ्घीयता पछाडि सङ्घ, प्रदेश, स्थानीय तहहरू छन् होइन? स्थानीय तह अनि प्रदेशहरूले पनि त्यो क्षेत्रको विकासका लागि धेरै गर्न सक्ने सम्भावनाहरू छन्। उनीहरूसँगको कोअर्डिनेसन चाहिँ कस्तो छ? जिल्लाको विकासको लागि प्रदेशले के गरिरहेको छ? स्थानीय तह कतिको सक्रिय रहेको पाउनुभयो तपाईँले?
अब 2072देखि यता नै हेर्ने हो भने पनि तपाईँको 72 अगाडि स्थानीय तह थिएन। म 61वटै वाडामा जाँदाखेरि के देख्थेँ भने वास्तवमा हिँडेर जानु पर्थ्यो। तपाईँले मेरो मयखोलाबाट चाँगेबाट तपाईँको हामपाङ जाँदाखेरि पनि तल के अरे ओह्रालो गएर उकालो जानु र हामपाङसम्म जानु अप्ठ्यारो थियो भने तपाईँको अहिलेको स्थितिले हेर्ने भने स्थानीय तहले सीमित स्रोत साधनबाट पनि, किनभने त्यहाँ त काठमाडौँ जस्तो आन्तरिक आम्दानीको स्रोत छैन त्यहाँ, त्यो आन्तरिक स्रोत नभए तापनि ताप्लेजुङमा अहिले बाटोहरू, कृषि सडकहरू धेरै ठाउँमा पुगेको छ, हरेक वाडाहरू जोडिएको अवस्था छ। त्यसलाई अलिकति पक्की बनाउने काम चाहिँ उहाँहरूको पहुँचभन्दा पैसा कम भएको हुनाले पुगेको अवस्था छैन। तरै पनि सङ्घीयता लागू भइसकेपछि स्थानीय तहले जुन कोसिस गरिरहेको छ, सामान्य समस्या के देखिन्छ अहिलेसम्म हेर्दाखेरि भन्दाखेरि यो सडक सङ्घको हो कि त्यो सडक प्रदेशको हो कि त्यो सडक चाहिँ स्थानीय तहको हो भन्ने कुरा नै छुट्याउन सक्नु भएको छैन। त्यो भएर ओभरल्यापिङ भइरहेको छ। त्यसकारण कमसेकम के अरे प्रदेश सरकारले चाहिँ जिल्लाको दुईवटा सडकहरू चाहिँ महत्त्वपूर्ण सडकहरूलाई उहाँले हेर्ने, केन्द्रबाट अन्य त्यो चाहिँ दुई देशको बिचमा जोड्ने अथवा त्रिदेशीय देशमा जोड्ने सडकहरूलाई चाहिँ दिएर अगाडि बढ्ने हो र स्थानीय तहलाई चाहिँ त्यो सानो सानो बजेटहरू भनौँ न 2 करोड 3 करोडभन्दा माथिको बजेटहरू जो छ त्यो सबै बजेटहरू चाहिँ स्थानीय तहलाई दिने हो भने स्थानीय तहले राम्रै काम गर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ ताप्लेजुङको त्यस्तो पहाडी क्षेत्रमा हिमाली जिल्लामा अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले सडक पुर्याउनु भएको छ। त्यसमा स्थानीय तहभन्दा पनि अझै बढी चाहिँ हाइड्रो पावरहरूले पनि त्यो काम चाहिँ गरिरहेको देखिन्छ, आफ्नो प्रोजेक्ट सञ्चालन गर्न पनि गएको छ। त्यसकारण स्थानीय तह र हाइड्रो पावरहरू प्रोजेक्टहरूले चाहिँ मिलाएर काम गरिरहेको देखिन्छ। त्यसकारण यो राम्रै हो भन्ने लाग्छ मलाई।
जस्तो यो पर्यटन विकासमा तपाईँको कुरा सरस्वती सुन्दाखेरि त यातायात नै मुख्य कुरा हो भनिराख्नु भएको छ, सडक भनिराख्नु भएको छ होइन? अब अहिले कञ्चनजङ्घा बेस क्याम्पसम्म आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्छन् होइन? त्यहाँ होटलको, खानाको, बस्नको कस्तो खालको सुविधा छ? तपाईँ यो भिडियो हेरिराख्नुहुने अथवा ताप्लेजुङ घुम्न जानेहरूको लागि त्यस्तो खालको सुविधा के छ, कस्तो जानकारी दिनुहुन्छ?
अब म घुन्सामा पहिला जाँदाखेरि म हेलिकप्टरमा चाहिँ गएको त्यहाँ त होइन, हेलिकप्टर गएर कञ्चनजङ्घा बेस क्याम्पसम्म पुगेको थिएँ। अब त्यहाँसम्म जाँदाखेरि के देखिन्छ भने त्यहाँको उहाँहरू घुन्साको चाहिँ अब ठ्याक्कै सगरमाथाको क्षेत्रको त नभनौँ होइन, तर त्यहाँको स्थितिले हेर्दाखेरि उहाँहरू पर्यटकलाई आतिथ्य ग्रहण गराउने, उहाँहरूको सुत्ने ठाउँ छ, होमस्टेहरू पनि व्यवस्थित रूपमा देखिन्छ। अझै त्यसलाई सुधार गर्नुपर्ने ठाउँ छ। एकजना दाइले त त्यहाँ ठाउँ ठाउँमा होटल बनाउने गरी उहाँ लाग्नु भएको छ। अहिले हाम्रो छवाङ दाइ लाग्नु भएको छ, उहाँले गरिरहनु भएको छ। तर पनि जिल्लावासीको हिसाबले चाहिँ हामीले के देख्छौँ भन्दाखेरि पर्यटकलाई गर्ने जुन स्वागत छ, खानामा खाना बनाएर दिने, त्यस्तै गरेर तपाईँको सरसफाइलाई विशेष ध्यान दिने कुरामा चाहिँ हाम्रो कमी नै देखिन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि अर्को अहिले डिजिटल युगमा अगाडि बढेको हुनाले चाहिँ अलिक व्यवस्थित रूपमा गर्नेहरूको पनि धेरै अगाडि बढेको हुनाले ताप्लेजुङमा जाँदाखेरि अप्ठ्यारो छ भन्ने कुरा महसुस नहुने गरी काम हुन्छ। तर अन्य क्षेत्रमा जाँदा जस्तै भनौँ तपाईँले अघि भन्नु अन्नपूर्ण कोरिडोरमा जाँदाखेरिको जुन तपाईँले देख्नुहुन्छ पोखरा कास्कीमा देखिने कुराहरू चाहिँ त्यो ताप्लेजुङमा अझै पनि हुनलाई बाँकी छ। किनभने उहाँहरूको होमस्टेमा पनि त्यस्तो देखिन्छ। ठाउँ ठाउँमा जाँदाखेरि होमस्टेमा त्यो क्षेत्रमा चाहिँ कास्कीमा जाँदाखेरि चाहिँ फरक पाउनुहुन्छ। तर हामीले हाम्रो क्षेत्रमा पनि अब कोशी प्रदेशले पनि त्यो चाहिँ यता सगरमाथा मात्रै होइन कि अरूले पनि के अरे सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरले अथवा इलामले पनि त्यो चाहिँ बुझ्नुपर्नेछ।
त्यो चाहिँ हामीले सिक्नुपर्ने अवस्था छ।
हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धन्यवाद।
यो मेरो एउटा भनाइ राखिदिने मौका दिनुभयो, यसका निम्ति म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।